नमस्ते, आज चाहिँ हामी 5 घन्टा होइन, 10 घन्टा होइन, 30 घन्टा यात्रा गरेर फोक्सुन्डो जाँदैछौँ। 22 घन्टापछि चाहिँ तिलाचन आइपुग्यौँ। अब हामीलाई डोल्पा पुग्नलाई अझै कति घन्टा लाग्छ थाहा छैन। मैले तपाईँलाई हिजै भनेको थिएँ 30 घन्टा भनेर, तर अझै बढी लाग्न सक्छ। तिलाचनको मौसम चाहिँ एकदमै सधैँभरि यस्तै नै हो। 12 बजे खाना खाँदैछौँ। खाना चाहिँ नखानुका धेरै कारणहरू छन्। यो हाइवेका होटलहरू चाहिँ कहिल्यै सुध्रिने भएनन्। ठिक छ, होटलहरू नसुध्रे पनि गाडीवालाहरू चाहिँ सुध्रिनु पर्थ्यो क्या। जहाँ राम्रो छ, जहाँ मिठो छ त्यहाँ लिनु पर्थ्यो नि त। यो सबै गर्ने खानाकै लागि हो। हेर्नुहोस्, खानाको लागि 20, 30, 40 मिनट छुट्याउँदा के जान्छ? यत्रो लामो यात्रामा राम्रो ठाउँमा लिएर खाना खुवायो भन्दा पैसा पनि तिर्छ नि त मान्छेले। यस्तो ठाउँ अझै त्यो हाइवेको होटलले बाल्टीमा दाल अनि बाल्टीमा तरकारी, डबरामा के भन्छ चटनी ल्याउन अझै अझै छोडेका छैनन् नि। त्यो भएर हामीले खाएनौँ। हामी रुकुम छिरेपछि चाहिँ एकदम रुकुममा चाहिँ अझै त्यो छिरिसकेको छैन है त्यो खालको। पैसा होइन, खाना चाहिँ मिठो ठाउँमा खुवाउनु पऱ्यो कि।
हामीले राम्रो खुवाउँछु।
ल ठिक छ, अब खाना चाहिँ मिठो पाउनु चाहिँ मैले भनिदिइसकेँ। अर्को पटक तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने हाम्रो फेरि उहाँ गुरु ध्यानमा बस्ने जस्तो हुनुहुन्छ, तर यहाँ गाडीमा हुनुहुन्छ। ध्यान गर्दा गर्दै भागेछ। 27 घन्टाको यात्रा लगभग फाइनल्ली पार गरिसक्यौँ। अझै पनि 5-6 घन्टा बाँकी नै छ। करिब 32 घन्टाको बस यात्रापछि हामी सुलीगढ पुग्छौँ। साथीहरू नमस्ते अनि गुड मर्निङ। अहिले चाहिँ म फोक्सुन्डो राष्ट्रिय निकुञ्जको गेट अगाडि छु। अहिले चाहिँ हामी सुलीगढमा छौँ। यहाँबाट चाहिँ हामी टिकट काटेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ यहाँ कुन कुन पोस्टहरू छ, कहाँ कहाँ छ भनेर। अनि त्यसमध्ये चाहिँ अब यहाँ लेक टु लेक जान मिल्छ भनेर पनि कुनै बेला हामी देख्न सक्छौँ है साथीहरू। निकुञ्जमा टिकट काट्नु भनेको धेरै कुराहरू हुनु हो। तपाईँलाई कतै अप्ठ्यारो पर्यो, केही भइहाल्यो भने पनि टिकटले एकदम धेरै काम गर्छ। 100 रुपियाँ पर्ने हो, तर त्यसको काम एकदमै ठुलो छ। अनि टिकट चाहिँ अनिवार्य लिनु होला। यहाँनिर टिकट काउन्टर छ। अहिले चाहिँ हामी अब यहाँ सुलीगढमा चाहिँ फापडको लक्कड खाएर अगाडि लाग्दैछौँ। अनि बिचबिचमा धेरै ठाउँमा खाना बस्न सुविधा छ। तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ खाना खान सक्नुहुन्छ। टिकट काटेर हाम्रो पहिलो दिनको यात्रा सुरु हुन्छ। यात्राको पहिलो दिनबाट सुसाउँदै बगिरहेको ठुलीभेरी नदी हाम्रो यात्राको साँची बन्छ। हाँस्नु बा, मुसुक्क हो, गर्मी छ। अलि लेट भयो हिँड्नलाई, यस्तो धेरै गर्मी भइरहेछ। अनि अब धेरै जसो यहाँ भेटिने भनेको खच्चर, घोडा, याक, चौरी हो। अब हाम्रो लगभग सवारी साधन छुट्यो दुनैमा, त्यसपछि अब अर्को सवारी साधन सुरु हुन्छ यता चाहिँ। साथीहरू यस्तो ढुङ्गा झरिरहेछ हेर्नुहोस् यहाँनिरबाट। त्यही ढुङ्गा झऱ्यो भनेर यहाँनिर चाहिँ पुल बनेको छ वारिपट्टि, तर ओ my God यस्तो डेन्जर छ यहाँनिर। आउने जाने बाहिरको पर्यटकहरूलाई पनि एकदमै धेरै दुःख छ, शास्ति खेप्नु परेको छ। हामी आफैले खनेको खाल्डोमा आफै पर्दैछौँ भन्ने एउटा गतिलो उदाहरण चाहिँ सुलीगढदेखि माथि यो माथि लिएको रोड हो क्या, तल ट्रेकिङ रुट, माथिबाट रोड। त्यो भएर चाहिँ यो वर्षभित्र धेरैजना घाइते भएको अनि त्यसपछि चोटपटक लागेको हामीले धेरै कुराहरू न्युजमा पनि देखिरहेको। बर्खामा त झन् यहाँ आउने चान्सै छैन। एउटा निकुञ्ज जस्तो संवेदनशील ठाउँ, त्यसमा पनि दैनिक आन्तरिक र बाह्य पर्यटकहरू हिँड्ने ठाउँमा यसरी बाटो खन्दाखेरि आज के भोग्नु पर्यो हेर्नु त हामीले। सुलीगढबाट हिँडेको 2 घन्टामा पुगिन्छ कागिनी, जहाँ तपाईँ बिहानको खाना खान रोकिन सक्नुहुन्छ। कागिनीबाट हिँडेपछि करिब 2 घन्टामा जेलासा सौगात होटलतिर तपाईँले दिउँसोको खाजा अथवा टी ब्रेक लिन सक्नुहुन्छ। कुनै कुनै ठाउँहरू चाहिँ यो पर्यटनले गर्दा चाहिँ रिकभर भइरहेछ क्या, पुरानै जस्तो भइरहेछ। यहाँनिर चाहिँ यस्तो झ्याम्ट, यति ठुल्ठुला त्यो झ्याङहरू थियो अनि घरहरू पनि एकदमै भत्किसकेको जस्तो, अनि बाटोहरू पनि राम्रोसँग नभेटिने र पुरै त्यो गाँजाहरूको मात्रै बोटहरू थियो। यसरी तरकारी खेती गरेर घरहरू चिटिक्क पारेर राखिएको थिएन कि योभन्दा 2-3 वर्ष अगाडि। तर अहिले हेर्दा चाहिँ सबै घरहरू मेन्टेन गरिएको छ अनि त्यसपछि तरकारीहरू लगाइरहेको देख्यौँ हामीले। बाटो पनि एकदमै फराकिलो अनि एउटा टी हाउस, 2-3 वटा टी हाउस पनि बनेछ। तर यो यहाँनिरको चाहिँ मलाई एकदम मन पर्यो। कतै झोलुङ्गे पुल त कतै काठे पुल पार गर्दै छेप्का पुगेसँगै हाम्रो पहिलो दिनको यात्रा टुङ्गिन्छ। सुलीघाटबाट करिब 6-7 घन्टा हिँडेपछि पुगिन्छ छेप्का, जहाँ खाना बस्नको राम्रो व्यवस्था छ। मौसम चिसो चिसो छ छेप्का आइपुग्दा, अनि छेप्काको वातावरण चाहिँ सधैँ मनपर्छ मलाई, एकदमै शान्त, खोला किनारको छेउ। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई त्यस्तो बस्न खानको अप्ठ्यारो छैन। सिजनको बेला चाहिँ तपाईँहरूले हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका नम्बरहरूमा कन्ट्याक्ट गरेर आउनुहोला अगाडि नै, किनभने प्याक हुन्छ एकदम धेरै, पछि गएर दुःख पाइन्छ नि त, आफूले भने जस्तो हुँदैन। हामी चाहिँ हाम्रो दोस्ती पहिल्यैदेखि चिनेको साथी, हामी नोर्बुको होटेलमा बसिरहेछौँ। नोर्बुको होटेलको नाम चाहिँ होटेल गेटवे हो।
पहिलाको तुलनामा त अहिले मान्छे छैन। अब भनेको टाइममा प्लेन पाउँदैन, गाडीमा आयो भने पनि त्यो गाडी पनि त्यो भनेको टाइममा चल्दैन। अनि फेरि यहाँको गाडीमा चाहिँ मान्छे चाहिनेभन्दा बढी हालिदिन्छ, त्यही त हो। अनि फेरि अहिले चाहिँ यहाँ तल बाटो खनेर त्यो पहिरो आएर त्यहाँदेखि त्यो मान्छे पनि अलि डराए जस्तो लाग्यो।
दोस्रो दिन आज अलि धेरै हिँड्नु पर्ने दिन। छेप्काको चिसो बिहानमा नास्ता खाएर हाम्रो यात्रा सुरु हुन्छ। साथीहरू गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्कै 8 बजेतिर छेप्काबाट अगाडि बढ्दैछौँ र आज चाहिँ हाम्रो यात्रा 2600 मिटरबाट 3700 मिटरमा हुनेछ। यो ठाउँमा हाम्रो नोर्बुले एकदम राम्रो फेसिलिटीको होटल बनाएको छ है, एकदम गुड छ, राम्रो छ। गोरेटो बाटो, सुनसान जङ्गल, कलकल बग्ने खोला अनि पदयात्रीको सहजताका लागि बनाएका काठे पुलहरू तर्दै हाम्रो यात्रा अघि बढ्छ। एक घन्टाको दूरीमै भेटिन्छन् टी हाउस र होटेलहरू, जहाँ तपाईँ आफ्नो भोक र थकानलाई एकैसाथ मेटाउन सक्नुहुन्छ। कति दिनमा सकिन्छ यो अब?
अनि लामो छ यहाँबाट उतासम्म। यो त्यस्तै बुन्नु पाइँदैन, अब बिहानदेखि बेलुकासम्म बुन्ने भएपछि यो पुरै बुन्नलाई त्यस्तै 5-6 दिन मात्रै लाग्छ। तर बुन्नु पाइँदैन, अब होटल मान्छे अब भरे कोही के खान आउँछ के खान आउँछ अनि उठ्नै परिहाल्यो। अनि बुन्यो बस्यो,
बेच्नुहुन्छ कि आफूलाई हो?
बेच्ने पनि अनि आफू युज गर्ने पनि।
ए कति पर्छ नि किन्यो भने यो?
ए सानो ठुलो हेरी हेरी हुन्छ, 5-6 हजारको, 10-11 हजार, 7-8 हजार।
फोक्सुन्डो ट्रेक गर्दाखेरि बाटोमा यस्ता ओडारहरू 3-4वटा 5-6वटा देख्न सक्नुहुन्छ यो ट्रेलमा। अनि त्यति बेला चाहिँ यी ओडारहरू खासै प्रयोगमा आएको देखिँदैन, तर अहिले जुन यार्साको सिजन छ त्यति बेला चाहिँ ओडारहरू पुरै प्याक बुक नै हुन्छन् के। हरेक रात मानिसहरू यहाँ आएर बस्ने, पकाएर खाने, आफैले ल्याएको बोकेर। फोक्सुन्डोको रुट आफैमा एकदमै सुन्दर छ, सबैजनालाई मनपर्छ। हामी सुलीगढबाट हिँडेदेखि छेप्काभन्दा माथि आइपुग्दासम्म चाहिँ लगभग 5-6वटा काठका पुलहरू तर्छौँ। अनि यी काठका पुलहरूले चाहिँ यो जुन नदी छ, यो खोला, यसमा चाहिँ छुट्टै खालको एउटा सुन्दरता थपेको छ।
करिब दिउँसोको 12 बजे हामी सेडाक पुग्यौँ। सेडाकमा एकछिन टी ब्रेक लिएर हामी खाना खान र्याची पुग्यौँ।
यो ठाउँको नाम चाहिँ सेडाक हो। यहाँ चाहिँ टी हाउस छ, यहाँ बसेर एकछिन रेस्ट गरेर जान मिल्छ। के गर्दैछौ? के गर्दै? के रे के रे?
साग रोपेको।
ए तिम्रो दिदी खै?
हजुर दिदी माथि किरा टिप्नु गयो।
तिम्रो दिदी किरा टिप्न?
हजुर किरा टिप्न।
के को साग रोपेको यो?
यो
अब एकछिन त चिया खानै पर्छ। सबजना किरा टिप्न गएर यहाँ कोही पनि छैन। त्यो एकजना मैले चिनेको बहिनीको होटल हो कि यो, अनि त्यो फुच्ची चाहिँ किरा टिप्न गएर रहेछन्। अब हामी एकैछिन यहाँ चिया खान्छौँ। ओ my God, कहिलेको झोल हो यो?
अस्ति भर्खरै त्यो कागज चाउरो परेको थियो अनि
झोल त के हो त यार, अन्तर्राष्ट्रिय छ त। ल के खाइ खाइ केही हुन्न यस्तो ठाउँमा है, अलिअलि फोहोर भयो नि पच्छ होइन दिदी? तपाईँ चाहिँ नजाने किरा टिप्न?
हामी त किरा टिप्नु गयो भने यो गरिहाल्ने कसो।
छिटो छिटो आऊ, अहिले खच्चड आउँछन् के। मलाई चाहिँ यहाँ खच्चड आउलान् भनेर डर लागिरहेछ। के सबले अलि ढिला गरिरहेछन् नि त, फेरि कुर्नु पनि पर्यो यस्तो अप्ठ्यारो ठाउँमा है। हेर्नु न तल, oh my god. Resting point tea ब्रेकको लागि यहाँनिर थियो, अहिले त ल म्यान सब दाल चलाएर हैट के हो यस्तो। हेर्नु त यहाँ यस्तो चाहिँ किन बान्छ थाहा छ? यो चाहिँ देउताको लागि हो क्या, यस्तोहरू फुटाउँदैन भनेर। आखिरी विश्वास त हो नि होइन र? यति लगाउँदैमा पुरा घरलाई नै सुरक्षा गर्छ भन्ने एउटा विश्वासका साथ ढुक्क भएर उहाँहरू चाहिँ किरा टिप्न जानुभएको रहेछ। ठिक छ, यो विश्वासलाई कसैले पनि नतोडिदिनु होला। अब हेर्नुहोस्, भेटियो पैसा, टिप्ने कि नटिप्ने, के गर्ने के सब?
टिप्ने अब के गर्नु त, उडेर जानुभन्दा टिपिहालौँ, अहिले फेरि हावा चल्यो भने उड्छ। दिउँला नि त्यहीँ गएर।
बिचरा कसको होला यार, कसम प्यार छ टिप्न जानेहरूको हो भने त लास्टै माया लाग्यो यार मलाई। 100, 200, 300, 400, 500, 600 साथीहरू। ल है त साथीहरू, हामीभन्दा अगाडि 3-4 जना टोली गएको छ, उनीहरूलाई हामी सोध्छौँ।
छेप्काबाट हिँड्ने मध्ये धेरै जसो यहीँ पुगेर खाना खाने रहेछन्। हामीले पनि खाना यहीँ खायौँ।
अहिले चाहिँ हामी र्याचीको पुल तर्दैछौँ। पैसा चाहिँ यहाँ छ। त्यो दाईहरू कतिको भाग्यमानी छ, र्याचीमा छ कि छैन? ओ my God, भइदिए त हुन्थ्यो है। दाई तपाईँहरूको केही हराएको छ?
पैसा हो मेरो खस्या थियो जस्तो लाग्यो। होइन पैसा भएपछि मेरो खस्या थियो।
कति कति
हजुर खै त्यो कति त थाहा भएन, तर 100 सयको चाहिँ हराएको छ।
कहाँनिर?
खै त्यो थाहा पाएन मैले, बाटोमा मोबाइल तान्नेवाला चाहिँ गलेको थियो होला, अघि उता नि गलेको थियो।
साँच्चै हो?
किन ढाँट्ने र, साँच्ची हो।
ऊ त्यहाँ पारी छ, ऊ त्यहाँनिर यो पुलभन्दा अलि पारी छ,
कहाँ? उता उता म त थाहा पाएको छैन।
त्यहीँनिर छ। म
साथी भाइ ल्याइहाल्छ
जाऊ न अनि त्यत्रो अरूले कुरो आउँछ, जाऊ।
अहिले अरूले लान्छ। त्यही पुल पारै छ अरे, हेर्दै जाँदा अलिक छिटो जाऊ।
ओ भाइ यहीँ छ, आऊ।
यसै घुमान्ते हुन्छ युट्युबर त्यसै हुन्छ।
तिमीलाई अझ मैले फुल सहित ल्याइदिएको छु, हेर त। ल है, हाम्रो भाइको पैसा भेट्यो।
हजुर धन्यवाद है,
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल।
हजुर धन्यवाद है।
पाएछ 100।
कस्तो लागिरहेछ बताऊ?
खुसी लागिरहेको छ।
600 थियो है त्यसमा फेरि।
हजुर अँ।
अब राम्रोसँग राख। हामी चाहिँ अहिले यहाँ र्याचीमा कहाँ हो डाइनिङ पाहुना होटेलमा आइपुग्यौँ अनि यहाँ खाना खानालाई रोकिरहेछौँ। अब खाना चाहिँ सकिएछ।
कति मिठो बास्ना आयो।
दाइले हामीलाई, भीम दाइले, हुन्छ भीम दाइले हामीलाई फ्राइड राइस बनाइदिँदै हुनुहुन्छ आफ्नै हातबाट। अनि 5 वर्ष अगाडि आउँदा पनि हामी यहीँ बसेको थियौँ। हजुर
फ्राइड राइससँग के चियासँग खाने कि अरू पानीसँग?
चिया
मिठो लागेपछि थप्नु होला है।
हो
अब यति खाँदै गर्नुहोस्, मिठो लागेपछि आउँछ, अब मिठो भएन भने त आउँछ।
होइन, ठिक छ ठिक छ दाइ, ठिक छ, खान्छु खान्छु। मिठै होला दाईको हातबाट पकाएको, यस्तो उमेरले पनि एकदमै पाको मान्छेबाट पकाएको त अनि भाइब्स मिठो हुने हो नि त।
मलाई पनि खुसी लाग्यो तपाईँ खाने झल्यास देख्दा मलाई चाहिँ साह्रै खुसी लाग्यो।
कस्तो मिठो छ। तपाईँले धेरै प्रगति गर्नुभएछ, नयाँ नयाँ।
र्याचीबाट हिँडेको करिब 1.5 घण्टामा पुगिन्छ सुमदुवा चेकपोस्ट।
ल है साथीहरू, दिदीको प्रगति हेरौँ। यहाँ चार ताल हामीले भास्करले र हामीले एक्सप्लोर गरेको थियौँ। यहाँनिर मेरो नाम छ सानो, यता चाहिँ ओइ यो पानी परेर यार, यता चाहिँ फुल नाम छ। यो चाहिँ पुग्मो गाउँ हो, जहाँबाट चाहिँ चार ताल जान सकिन्छ। यदि फोक्सुन्डो आउनुभयो भने यसो दिदीलाई मेन्सन गर्नु नि।
केही मिनेटमै भेटिन्छ ताप्रिजा स्कुल। ताप्रिजा पुगेसँगै फोनले नेटवर्क पनि टिप्छ, जहाँबाट तपाईँ टाढा रहेका आफन्तसँग गफिएर थकान मेटाउन समेत सक्नुहुन्छ। यहाँ प्राथमिक स्वास्थ्य चौकी पनि छ। तपाईलाई औषधि चाहियो, स्वास्थ्य सम्बन्धी केही समस्या भयो भने औषधि खरिद गर्न सक्नुहुन्छ। ताप्रिजाबाट करिब आधी घण्टाको दूरी पार गरेसँगै पुगिन्छ झरना होटेल। थकाइ धेरै लागेको खण्डमा यहाँ रहेका होटेलहरूमा दोस्रो दिनको बास बस्न सक्नुहुन्छ।
ल है साथीहरू, यहाँ चाहिँ झरना होटेल छ। हामी चाहिँ यहाँ पानी खान्छौँ, एकछिन रेस्ट गर्छौँ अनि हामी पुग्मो जानको लागि ल्याएको अलिअलि सामानहरू यहीँ छोड्छौँ, किनभने फर्किने यही बाटो हो, किन बोकेर हिँड्नु होइन। दामी छ फेरि यहाँ, यस्तो राम्रो छ। पहिला हामीले यहाँ स्याउ चोरेर खाथ्यौँ। हेलो दिदी नमस्ते।
हामी भने झरना होटेलबाट अगाडि लाग्यौँ। अब यहीँबाट सुरु हुन्छ उकालो बाटोको यात्रा। यो बाटो हिँड्दा भने सास नै फुलेर आउँछ, हावाको गति पनि सुस्ताए झैँ लाग्छ।
अब तपाईँहरू जब सुलीगढबाट ट्रेक स्टार्ट गर्नुहुन्छ, सबैभन्दा च्यालेन्ज फिल चाहिँ यही उकालोमा हुन्छ क्या, पलामदेखि माथि। ओ my God, give up गरिदिन्छ जस्तो हुन्छ क्या। तर जसले यहाँनिर गिभअप गर्न सकेन नि, ऊ चाहिँ सक्सेस भयो क्या, डेस्टिनेसनमा पुग्यो। केही चिजले चाहिँ मलाई हेर्न आउनको लागि अलिकति भयो भने दुःख त पाऊ यार तिमीहरू भनेर भने जस्तो लाग्छ क्या।
त्यसैले साथमा मनतातो पानी र केही खानेकुरा बोक्न नछुटाउनुहोला। 1.5 घण्टामा झरना छेउ पुगियो। यहाँनिर छ सबैभन्दा ख्याल गर्नुपर्ने बाटो।
अब चाहिँ हामी नजिक नजिक पुग्दैछौँ। यहाँनिर चिप्लो पनि छ पानी परेको भएर, अनि एकदमै भित्तामा अड्डेर हिँड्नुपर्ने अवस्था छ। यहाँनिर कसरी बाटो बनायो होला यार, कस्तो डेन्जर थियो। यहाँ बाटो बनाउने मान्छेलाई चाहिँ सल्युट है साथीहरू, सम्मान छ यो भिरमा। ओ my God, हेर्नुहोस् त कस्तो भयो होला यो बाटो बनाउँदा, कहाँ अड्डेर बनाउनु भयो होला। आफ्नो यहाँ खुट्टा काँपिरहेछ। ओ my God, मान्नै पर्छ ट्रिप सक्सेसफुल भयो भनेर ढोक गर्नुपर्छ है साथीहरू। ल ढोक गर्नुहोस्।
भिरमा खोपेर बनाइएको पदमार्ग भएकाले सावधानीपूर्वक फटाफट हिँड्नुपर्ने हुन्छ। माथिबाट कतिखेर पहिरो खस्ने हो पत्तो हुँदैन। यहाँ धेरै बेर नरोकिनुहोला।
झरनाको किनार पार गरेर करिब 1 घण्टा हिँडेपछि पुगिन्छ रिग्मो गाउँ।
साथीहरू, 7 बजे नि उज्यालो छ। उचाइहरूको एउटा राम्रो विशेषता भनेको यही हो। अहिले चाहिँ पानी पनि रोकिएको छ। हामी झरनाबाट अलि ओह्राइसकेपछि एकछिन त्यहाँ बस्यौँ, रेस्ट गऱ्यौँ, अनि प्लास्टिकहरू पनि अलिकति पानी नित्रियो। अनि अब चाहिँ हामी यो गेट आयो, यहाँबाट चाहिँ अब हामी सिधै रिग्मो गाउँ पुग्छौँ। अनि रिग्मो हाम्रो निमा वडाध्यक्षको होटल हिमालयनमा बस्छौँ। अनि हामी त्यहीँ गएर जोडिन्छौँ। ल अहिलेलाई लागे। ल होटल हिमालयन कता हो? सिधै। Thank you. हामी त the end बाटो लिएर आएछौँ फेरि। कता हो त हिमालयन होटल? पहिला पहिला हाम्रोतिर कटुवाले भन्ने हुन्थ्यो नि गाउँभरि, अनि कटुवालेको काम चाहिँ यस्तै नै हुन्थ्यो क्या। भोलि कार्यक्रम हुँदैछ, भोलि बाटो खन्दैछौँ, भोलि कोही नयाँ मान्छे हाम्रो गाउँमा आउँदैछ, सबैजना भेला हुनुहोला, जम्मा हुनुहोला, अथवा भोलि कोही मान्छेको केही काम गर्नु छ भन्यो भने चाहिँ यसरी नै सूचनाहरू प्रवाह गर्नुहुन्थ्यो। अहिले मोबाइल छ, इमेल छ, अनि त्यसपछि म्यासेन्जर छ, वाट्सएप छ, एभ्रिथिङ छ, तर अझै पनि कटुवाले पनि हुनुहुन्छ क्या। यो रिग्मो गाउँमा पनि रहेछ। धेरै पछि यो अनुभव गर्न पाएँ। अनि भोलि को आउँदै हुनुहुन्छ अरे यहाँ, अनि त्यसको लागि चाहिँ सबैजना जम्मा हुनुहोला भनेर चाहिँ उहाँले भन्नुभएको हो। अहिले भर्खर के भन्नु त?
उता गाउँको लागि खबर भनेको
के खबर?
गाउँको के अरे त्यो भोलि त्यो के अरे मिटिङ छ उता कातिर विद्युत बनाउँदैछ, अनि विद्युतको चाहिँ त्यो गाउँहरूलाई जम्मा गर्नुपर्ने छ, त्यही लागि गाउँको के भन्छ कटुवाल के भन्छ त्यही हो।
अझै पनि कटुवाले सिस्टम छ यहाँ?
हजुर छ। त्यो बहिनीहरू पिरो बनाएको छ, त्यही भएर चटनी बनाएको।
हो। ए ल ल साथीहरू, हामी चाहिँ हिमालयन होटलमा मोमो खाँदैछौँ। यहाँ चाहिँ यही हो, भेराइटी पाइन्छ। अनि हाम्रो जस्तो त्यो दाल भात खाइहाल्ने होइन, उहाँहरूको चाहिँ एकदम खानाहरू हुन्छ क्या।
के सब
के को मोमो हो दिदी यो?
आलु र चोती चोता,
ए लोकल।
लोकल चोता र लोकल आलु मिक्स भेज मोमो।
कस्तो मिठो। अनि थुक्पा भेज मोमो अनि टिबेटन मोमो, उहाँहरूकोमा चाहिँ यस्तो यस्तो खानेकुराहरू एकदम रुचाउनुहुन्छ क्या। अनि हामीलाई पनि एकदम मन पर्यो। कस्तो मिठो छ दिदी।
म त आजभोलि हिँड्ने भनेपछि बस खुसी हुने, दौडिने भनेपछि खुसी हुने होइन। हामी देशमा विदेशमा धेरै कार्यक्रम हिँडिरहेको हुन्छौँ। नेपालभित्र पनि यति राम्रा ठाउँहरू छन् पर्यटकको हिसाबले, त्यसलाई चाहिँ हामीले अझ चाहिँ जहाँ पुऱ्याउनु पर्छ त्यो पुऱ्याउन सकेका छैनौँ। म त्यही भएर आजभोलि समय मिल्यो भने हिँड्ने बानी बसाल्न आएको छु बल्ल होइन। हाम्रो बानी यति अल्छी भएको छ, खाएको छ, सुतेको छ, त्यसपछि अल्छी गरिरहेको छ। अल्छी गरेपछि के हुन्छ, अनि स्ट्रेस बढी बढ्छ। यसरी हेर्दाखेरि सबै हेर्न पाएको छ, आँखाको लागि पनि राम्रो भयो होइन। फ्रेस हुनु पऱ्यो जिन्दगी, जिन्दगी खुसी भएर जिउनु पऱ्यो भन्ने मेरो चाहना छ। मलाई बल्ल थाहा भयो कि ओहो नेपालमा यस्तो राम्रो कुराहरू छन्। हामी त विदेश गएको छ, कहीँ जापानतिर गयो भने एउटा जापान टावर लगाएर घुमाएर यही हजुर जापान भनिदिन्छ जस्तो पर्ने। हामी विदेशका कुराहरू कति सामान्य कुरालाई हामीले ठुलो मानिरहेको छौँ र हामीभित्र भएका धेरै ठुला कुरालाई हामीले सामान्य मानिरहेको छौँ कि यो देशलाई विकसित गर्न सक्यो, यसलाई विकास गर्न सक्यो भने त हाम्रो देश त मेरा बाबा। ए मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, हेलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु।
ए मलाई बियर पनि, ए मलाई हुस्की पनि।
यात्राको तेस्रो दिन भ्यू पोइन्ट जान सकिन्छ। ताल वरिपरि घुमेर पनि बिताउन सक्नुहुन्छ। समय छ भने यहाँ 2 दिन बिताएको धेरै राम्रो। बोन धर्म मान्ने लामा तथा शेर्पा जातिको बसोबास रहेको यो गाउँमा अझै पनि रैथाने शैलीका घरहरू छन्। जनजीवन अत्यन्तै सुस्त अनि शालीन छ। स्थानीयहरूले अझै पनि तिब्बतियन जीवनशैली अपनाएको देखिन्छ। यो रुटमा यात्रा गर्दा याक, खच्चड, घोडा अझै पनि प्रशस्त भेट्न सकिन्छ। तपाईहरू ताल वरिपरि एक दिन घुमेर अप्पर डोल्पा सेगुम्बा धोतरापसम्मको यात्रा गर्न पनि सक्नुहुन्छ। यो सिङ्गो गाउँ नै होटल र होमस्टेले भरिएको छ, जहाँ स्थानीयको आतिथ्यताले मन नै प्रफुल्लित बनाउँछ।
केही विशेष योजनाका साथ जान तपाईलाई मन छ भने ढुक्क हुनुहोस्। फोक्सुन्डोको ढोका एकपटक खुलेपछि तपाई पुग्ने भनेकै सम्भावनाको सागरमा हो। यसपालि घुम्ने पालो तपाईको। धन्यवाद। अर्को भिडियोमा भेटौँला।